हिजोको छुट्टी पनि खाइयो हामी दुईजनाले मिलेर, ऊ एकजना अनि म एकजना, दुईजनाले मिलेर हिजोको छुट्टी पनि खायो। रुममै बसेको बसेको कहीँ पनि गएन, खाएको खाइ, अर्डर गरेर मगाएको मगाएँ जोमेटोदेखि। रमाइलो गयो हिजोको छुट्टी, पैसा खर्च के। अनि आज हेर्नु नजारा बाटोको, पुरै बाटो नै खाली भएर आएको छ कि। यो सबैजनालाई छुट्टी भेटेर नि त, अनि गभर्मेन्ट पनि छुट्टी, हामीहरूको पनि छुट्टी। अनि अहिले चाहिँ ड्युटी हिँड्दैछ दुईजना। अनि धेरै खानु पनि हुँदैन क्या, बसी बसी अल्छी हुँदो रहेछ मान्छे मेरो। त्यही भएर दुईजना चाहिँ अब ड्युटी हिँडेको सरक्क लगाएर बिहानै। यहाँनिर चाहिँ फेरि के साह्रो मैला लाग्छ यार, सफा पनि गर्दैन। यहाँनिर चाहिँ आगो बालिरहेको छ, धुवा निक्लिरहेको छ। अनि यहाँनिर लेत्रा छ बाटोकै छेउमा, यो बाटो छेउमा मैला हेर्नु न कति साह्रो छ। यहीँ सबै ल्याउँदै फ्याँक्छ के, घरको सामानहरू पनि यहीँ ल्याएर फ्याँकिदिन्छ नि त्यो कचडाहरू। यो चाहिँ हामीहरूको होटल, यो बिल्डिङ चाहिँ, तल चाहिँ हाम्रो किचन छ। एक दिन छुट्टी बसेको यहाँ किचनको हालत हेर्नु न, यहाँ थालबटुको यतै यतै थालबटुको, किचनको अवस्था चाहिँ हेर्नु न फेरि यस्तो भइरहेको छ नि। एक दिनको छुट्टीमा किचनको अवस्था शेष भइरहेको छ। अब यो किचनलाई मजाले अहिले पुसपास गरेर चाहिँ सेटिङ गर्नुपर्ने हुन्छ। र साथी र म चाहिँ आइपुगेको छु र अब चाहिँ सेटिङ गर्ने हो साथी र म मिलेर। साथी चाहिँ लागिसक्यो आफ्नो गन्तव्यतिर, कामतिर लागिसक्यो, म मात्रै लागेको छैन, म पनि लाग्नु पऱ्यो। हेर्दै गर्नु मेरो भिडियोलाई। बुढी बोजूको पनि थालबटुको धुने काम सकिनु आँटेको छ र मेरो पनि हल्का फुल्का भने प्रायः काम नै सकिसकेको छ होइन। यो एक्जस्ट चलाइदिएको छु कि यहाँनिरदेखि धुवा निक्लिन्थ्यो कि पुरा नै, पुरा ओइल हिट भएको थियो कि। अनि साथीले यो चिकन लेग पिस काट्नुको लागि चाहिँ निकालिरहेको छ। अनि यहाँनिर चाहिँ म बनाउनेवाला छु बोन्डा। र काम अब अलिकति मात्रै हल्का फुल्का मात्रै बाँचेको छ क्या, सकिनु आँटेको छ। यो पकौडा चाहिँ अघि नै फ्राई गरिदिएको मैले, आउने बित्तिकै सबसे पहिले पकौडा नै फ्राई गरेको। पकौडा फ्राई गर्न सजिलो हुन्छ पछाडि क्या हामीलाई फ्राई गर्नुको लागि। अनि यो हेर्नु सक्नुहुन्छ होला बुट, अब यो पनि बल लगाउनुको लागि रेडी हुँदैछ। त बल धोएको छैन, बुढी बोजूले बल धोइरहेको छ त्यहाँनिर चाहिँ। अनि साथीले चाहिँ डिम्मा केलाउँदै यहाँनिर काट्दै लगाइदिँदैछ। मेरो चाहिँ हो फ्राई गर्ने पालि। अनि यतापट्टि हेर्न सक्नुहुन्छ होला तपाईँहरूले। किचनको चाहिँ अहिले अवस्था यस्तो भइसकेको छ। बिहानै आउँदाखेरि कस्तो थियो र अहिले कस्तो भइसक्यो होइन। कामै काम गर्ने मान्छेहरू पऱ्यो भने त यस्तै हुन्छ नि किचनमा फेरि एकैछिनमा। अनि किचन केदेखि के हुन्छ हुन्छ र काम पनि एकैछिनमा सकि नै हाल्छ कि। मेरो चाहिँ फाइनली काम साम सबै सकियो, साथीको पनि काम सकियो र डिम्मा यहाँ पनि यहाँ राखिराखेर गइसक्यो क्या साथी। र मेरो काम चाहिँ फाइनली सकियो है, सबै फ्राई गरिदियो होइन। केही पनि थिएन, यो छुट्टी थियो नि त नि, केही पनि रेडी पारेको थिइनँ होइन। आएर सबै रेडी पार्नु पर्ने, नयाँले क्या नतुन रेडी पार्नु पर्ने क्या नतुन। र यति चाहिँ डिम्मा, यो चाहिँ उसिनेको डिम्मा यति चाहिँ उब्रेको छ। त्यो भएर चाहिँ हामीलाई चाहिन्छ के के अर्डर आउँदाखेरि डिम्माको, त्यति बेला लाउने के त्यहीँ राखिरहेको, अरू बाँकी बाँची त गरिदिएको छु। र हेर्नु सक्नुहुन्छ होला हाम्रो बार पनि खोलियो हो, दैलो खोलिसकेको छ। तर कास्टमर भन्ने चाहिँ एउटा पनि छैन, किनकि हिजो छुट्टी थियो, हिजो नै खाएर टन्न भएर सुतिरहेको र नि त नि, त्यही भएर अहिले एउटा पनि कास्टमर छैन। भरे एकछिन आउँछ। र हाम्रो बुढी बोजूको फाइनली सबै काम सकियो, दुई चारवटा प्लेट मात्रै छ बोजूको पनि। एकजनाले चाहिँ भात पनि खानु थालिगयो होइन। अब यसले भात सात खाएको पछाडि मेरो खाने बारी, साथी गएको छ रेस्टमा, खाने पनि सकिँदैन, दुईजना मात्रै मान्छे। थालबटुको हेर्नु न फेरि यति जम्मा भइरहेछ। धुन्छ बोजूले धनियाँ, यहाँ धनियाँ धनियाँ। दिउँसोभरि चाहिँ मलाई यस्तै अर्डर लगाउँदै बसिराख्नुपर्छ क्या, अर्डर ल्याएको ल्याएकै गर्छ अनि लगाएको लगाएको। ए अर्डर लगाउँदैछ अन्डा मसला अर्डर लगाउँदै थिएँ, मोटा मास यस्तै अर्डर लगाउँदै बसिराख्नुपर्छ क्या। दिउँसोभरि चाहिँ यस्तै अर्डर आउँछ, एउटा दुइटा एउटा दुइटा, अनि अर्डर लगाइराख्नुपर्छ आफूले चाहिँ।